आजदेखि काठमाडौँ बार पूर्ण रूपमा डिजिटल प्लेटफर्ममा गएको छ। नेपालकै सबैभन्दा ठुलो बार काठमाडौँ बार, त्यसमा डिजिटल बारको रूपमा अगाडि बढ्दै गर्दा यसको सन्देश वास्तवमा हामी निर्वाचित भएर आइसकेपछि काठमाडौँ बारलाई एउटा डिजिटल बार बनाउनु पर्छ भन्ने हाम्रो कार्य समितिको प्रमुख एजेन्डा थियो, जुन आज उद्घाटन भएको छ। यसले हामी कार्य समितिका साथीहरूलाई मात्र नभएर समग्र देशैभरि रहेका कानुन व्यवसायी साथीहरूलाई पनि एउटा डिजिटल प्लेटफर्ममा जोड्ने एउटा महत्त्वपूर्ण टुल्सको रूपमा हामीले हेरेका छौँ। काठमाडौँ बार डिजिटल बारमा रूपान्तर हुँदै गर्दा यसको सङ्केत अब नेपालको न्यायपालिका डिजिटल प्लेटफर्ममा जानुपर्छ भन्ने एउटा साङ्केतिक सन्देश पनि हो। काठमाडौँ बारले हरेक कानुन व्यवसायीलाई, हरेक कानुन व्यवसायीका कार्यालयलाई अदालत बनाउने उद्देश्यमा अग्रसर छ। आज काठमाडौँ जिल्ला अदालतमा आएर मुद्दा दर्ता गर्ने प्रक्रिया हरेक कानुन व्यवसायीले आफ्नो कार्यालयबाट दर्ता गर्न सक्ने, तारिक लिन सक्ने, प्रत्युत्तर पत्र लगाउन सक्ने लगायतका अनलाइन पेमेन्टबाट मुद्दा दर्ता गर्ने सम्पूर्ण प्रक्रियाहरू हुनुपर्छ भनेर यो कुरालाई अगाडि सारेको छ। साँच्चै नै काठमाडौँ बार डिजिटल बार हुँदै गर्दा अदालत पनि ई फाइलिङ रजिस्ट्रेसन सिस्टममा लागू गर्न सक्ने अवस्था अब छिट्टै नै हुन्छ भन्ने विश्वास काठमाडौँ बारले लिएको छ, जसले गर्दा अदालतमा हुने विसङ्गति, विकृति, अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूको अन्त्य हुन्छ भन्ने विश्वास पनि काठमाडौँ बारले लिएको छ। आज अदालतमा हुने विभिन्न किसिमका भिडभाडहरूलाई पनि अन्त्य गर्नका निम्ति अनिवार्य रूपमा डिजिटल प्लेटफर्ममा अब कोर्ट जानुपर्छ। आज अन्तर्राष्ट्रिय लेभलमा समेत एआईको चर्चा छ, नेपालमा पनि एआईको चर्चा धेरै अगाडि बढेको छ। नेपाल बारले पनि एआईका सन्दर्भमा धेरै कार्यक्रम अगाडि बढाउँदै गर्दा आज काठमाडौँ बार डिजिटल बार हुँदै गर्दा भोलिका दिनहरूमा नेपालको समग्र न्यायपालिका पूर्णतया डिजिटल प्लेटफर्ममा जान्छ भन्ने विश्वास पनि काठमाडौँ बारले लिएको छ। वास्तवमा यो एउटा नयाँ युगको सुरुवात हो। नेपालको इतिहासमा पहिलो डिजिटल बार काठमाडौँ बार भएको छ। यो अवसरमा सम्पूर्ण बारसँग आबद्ध हुनुभएका सम्पूर्ण कानुन व्यवसायी साथीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो प्लेटफर्म मार्फत यहाँहरूले आफ्नो सम्पूर्ण पर्सनल डिटेल समेत एडिट गरेर इन्ट्री गर्न सक्ने व्यवस्था मिलाएका छौँ। अब अनलाइनबाट दर्ता, अनलाइनबाटै नवीकरण गर्न सक्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूले आफ्नो कार्यालयबाट, घरबाट डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर अब नवीकरणका लागि र नयाँ सदस्यताका लागि काठमाडौँ बारको कार्यालयमा धाइरहनु पर्ने अवस्थाको अन्त्य गरेका छौँ। वास्तवमा यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने विश्वास पनि लिएका छौँ। यति म डिजिटल बारको सन्दर्भमा यति भने। त्यसै गरी नेपालीहरूको महान पर्व 2081 सालको अवसर पारेर हामीले दुवै कार्यक्रममा एकैचोटि यो कार्यक्रम आयोजना गरेका छौँ। विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्मत लगायत सम्पूर्ण हिन्दूहरूको महान चाडका अवसरमा यहाँहरू सबैलाई अग्रज एवं सम्पूर्ण कानुन व्यवसायी साथीहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति होस् न्यायपालिकाका क्षेत्रमा र यो हाम्रो लिगल फ्रेटर्निटीको क्षेत्रमा अझै बढी परिष्कृत गरेर, अझै बढी इन्हान्स गरेर, अझै बढी क्षमता अभिवृद्धि गरेर अगाडि बढ्न मा भगवती दुर्गा भवानीबाट पनि आशीर्वाद प्राप्त होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो धेरै आज मौसमको प्रतिकूलका बावजुद पनि यति धेरै उल्लेखनीय सङ्ख्यामा यहाँहरूको उपस्थिति रह्यो र हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत माननीय न्यायाधीशज्यूहरू पनि हाम्रो आग्रहमा आजको यस कार्यक्रममा सरिक भएर यो कार्यक्रमको एउटा चाहिँ महत्त्वपूर्ण भूमिकामा रहेर आफ्नो भूमिका देखाइदिनु भयो। यसका निम्ति पनि म यहाँलाई आग्रह धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो IT टिममा रहेर सङ्कल्प छेत्री संयोजक भएर हरिराम लामिछाने, सुभाष पाठक लगायत यो IT टिमले विगत एक डेढ वर्षदेखि यो सेक्टरमा बडो महत्त्वपूर्ण रिसर्च गरेर अब यो आइटीलाई कसरी चाहिँ साँच्चै नै हरेक कानुन व्यवसायीको हातमा पुर्याउन सकिन्छ, कसरी मोबाइलमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा पनि उहाँहरूले धेरै दुःख मिहिनेत अनुसन्धान गर्नुभयो, जसका बावजुद आज यो IT उद्घाटन गर्न सफल भएको छ। यसका निम्ति म यो IT team र यो IT टिमबाट जुन हामीलाई सपोर्ट गर्ने कम्पनीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामीले यो खालका गतिविधिबाट पनि अझै बढी अन्य बार युनिटहरूले पनि एउटा यो सहयोग लिन सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब म धेरै कुरा नगरिकन।
अघि भर्खरै अध्यक्षज्यूले केही कुराहरू भन्नुभएको छ। न्यायपालिकाका सन्दर्भमा, न्याय परिषदको न्यायालयका सन्दर्भमा केही कुराहरू आएका छन्। तथापि यही कुराहरूलाई जुन ढङ्गबाट गैर कानुनी र गैर संवैधानिक छ भन्ने कुराहरूलाई पनि अब न्याय परिषदले संशोधन गर्नुपर्ने अवस्था छ। कानुन संविधानभन्दा न्यायालय हुन सक्दैन र यसलाई संशोधन गरेर पूर्ववत अवस्थामा फर्काएर अबका न्यायाधीश नियुक्ति प्रक्रियाहरू अगाडि बढ्नुपर्छ भन्ने विश्वास हामीलाई पनि लिएका छौँ। यो भन्दै गर्दा पछिल्लो समयमा हेर्ने हो भने न्यायपालिका र बार बीचको जुन खालको शीत युद्ध, जुन खालको द्वन्द्व छ, यो द्वन्द्वले एउटा राम्रो म्यासेज गएको छैन। सहमति, सहकार्य र संवादबाट परिवर्तन सम्भव छ भन्ने विश्वास तपाईँ हामीले गरेका छौँ। त्यस कारणले गर्दा पनि अबका दिनहरूमा न्यायपालिकासँग नेपाल बार र बार युनिटहरू बीचमा एक किसिमको हार्दिकता र प्रेमपूर्वक एउटा सहकार्य र संवाद र सहमतिबाट आगामी दिनहरूमा जानुपर्छ भन्ने विश्वास पनि हामी लिएका छौँ। यति भन्दै आजको कार्यक्रम उपस्थित भएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यस उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
यो तपाईहरुलाई बधाई पनि भन्छु कि यो डिजिटल सिस्टम जुन बार भनेर सुरुवात गर्नुभएको छ, यसले चाहिँ आफ्नो उद्देश्य महत्त्वपूर्ण रूपमा सफल बनाओस् र कानुन व्यवसायीहरूलाई अहिलेको जुन 21औं शताब्दीको एआई आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा हामी प्रवेश गरेका छौँ, त्यो अनुसार बिस्तारै विभिन्न इन्फर्मेसनहरू र उसले पाउने सुविधा सजिलोसँग प्राप्त गर्दै जाओस् भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। म त धेरै बोल्ने विषयमा थिएन, भरतजीले अलिकति राखिदिनु भएको छ बारको हाइट होचो भयो कि भनेर, त्यसमा मलाई चाहिँ थोरै मौका पनि भयो। तपाईँ यतिका साथीहरूको बिचमा बोल्ने एउटा मौका भयो, म त्यसका लागि थोरै राख्न चाहन्छु। म त नेतृत्व भिजेर यहाँ आएको छु। हामी एकछिन अगाडिसम्म पनि न्याय परिषदले हाम्रो नियमावलीको जुन अभियान थियो, गैर संवैधानिक ढङ्गबाट जारी गरेको नियमावलीको विरुद्ध नेपाल बार एसोसिएसनले 2080 साल असोजको 12 गते सुर्खेतमा भएको आफ्नो साधारण सभाबाट सुरुवात गरेको अभियान चितवनको कार्यकारिणी परिषदको बैठक हुँदै राष्ट्रिय सीतारामजी यहाँ हुनुहुन्छ, वरिष्ठ अधिवक्ता सीताराम केसी, जो यो घोषणापत्र समितिमा हुनुहुन्थ्यो। राष्ट्रिय सम्मेलनबाट यो गैर संवैधानिक हो, यसले संविधानको धारा 141 को उपधारा 1 र 3 मिचेको छ। प्रेमदाई संयोजक हुनुहुन्थ्यो, सरी प्रेमदाई नै संयोजक हुनुहुन्थ्यो भनेर हामीले निर्क्योल गऱ्यौँ र यो बारको एजेन्डा हो। संविधान मिच्ने काम चाहे कुनै सानो पिउसोले गरोस्, चाहे प्रधान न्यायाधीशले गरोस्, यदि संविधान मिच्ने काम गर्छ भने त्यसको विरोध गर्नु बारको धर्म हो, बारको धर्म हो। त्यो धर्म हामी एक इन्च पनि गल्ती नगरिकन त्यो धर्म निर्वाह गरिरहेछौँ, त्यो कर्तव्य निर्वाह गरिरहेछौँ। साथीहरू, बारको शिर निचो गर्ने, बारको शिर निहुराउने एउटा पनि काम नेपाल बार एसोसिएसनले गरेको छैन। हामी न्यायाधीश माग्न गएनौँ, हामी मुद्दा मिलाउन गएनौँ, हामी अघिल्लो ढोकाबाट विरोध गरे जस्तो गरेर पछाडि ढोकाबाट पनि गएनौँ, भेट्न पनि गएनौँ। आज तपाईँको शिर, नेपाल बारको शिर एक स्टेप उठेको छ, हामीले घटाउने काम गरेका छैनौँ। मैले आज प्रधान न्यायाधीशलाई त्यहाँ बोल्ने क्रममा मैले एउटा चुनौतीको भाषामा भनेको छु कि तपाईँ त अब आफै प्रधान न्यायाधीश, तपाईँ त संविधानको व्याख्या गर्नु पर्यो भने पनि त्यसको व्याख्या गर्ने निकाय तपाईँ नै हो। तपाईँले त आफ्नो अनुकूलै व्याख्या गर्नुहुन्छ, तपाईँसम्म हाम्रो विश्वास पनि धेरै रहेन। घर जाँदै हुनुहुन्छ, न्यायाधीश नियुक्त गर्दै हुनुहुन्छ। हामीलाई न्यायाधीश नियुक्तिको विरोधी भनेर चिनाउन खोजेको होइन, हामी न्यायाधीश नियुक्तिको विरोधी होइन। यो 2081 सालको जेठ महिनाबाट खाली भएको चारवटा सिट तपाईँले के हेरेर बस्नुहुन्छ? न्यायाधीश त नियुक्त गर्दै हुनुहुन्थ्यो नि। अहिले आएर आफू घर जाने 4-5 दिन अगाडि यो न्यायाधीश नियुक्त गर्न थाल्नु आशंका भयो। त्यसैले बारले आफ्नो पुरानो जुन एजेन्डा थियो त्यसलाई हामीले कन्टिन्यू राखेको मात्रै हो, यो नयाँ कुरा गरेको होइन। यसले बारको शिर निहुरिँदैन, बारको शिर कुचो भएको छ। आज पनि हामी विरोध गर्दैछौँ, ढुङ्गामुढा गर्ने कुरा त होइन। हामी निथ्रुक्क भिजेर तपाईँहरू यहाँ हुनुहुन्थ्यो, हामी त्यहाँ नारा लगाइरहेको थियौँ। परम्परा त बन्यो नि, हिजो हामी सँगै थियौँ होइन र? चोलेन्द्र शमशेर राणालाई हटाउने बेलामा, महाभियोग लाउने बेलामा आदरणीय दाईहरू, आदरणीय साथीहरू हामी सँगै थियौँ होइन र? के आज फरक पर्यो? न्यायाधीश नियुक्तिमा फरक पर्यो कि? त्यसैले हामी न्यायाधीशमा यो अनुहार या त्यो अनुहारको कुरा गरिरहेको छैनौँ। संवैधानिक ढङ्गले सक्षम न्यायाधीश नियुक्त गर्नुहोस् हाम्रो माग हो। हामी त्यही मागमा अडिग छौँ र हामीले मात्र के भनेको भने यो नियमावलीलाई संशोधन गरेको नियमावली खारेज नगरेसम्म, गैर संवैधानिक नियमावली खारेज नगरेसम्म, तपाईँ हेर्नुहोस् त प्रतिवेदन हामी सार्वजनिक गरिदिन्छौँ। अब सिग्नेचर नगरेको एक कपी हामीसँग छ, हामी सार्वजनिक गर्छौँ। त्यो खारेज नगरेसम्म नेपाल बार एसोसिएसनको यो नेतृत्व ब्याक हुँदैन। हामी कति सक्छौँ मलाई थाहा छैन, यो मेरो मात्रै विषय होइन। गोपाल कृष्ण घिमिरे र 25 जनाको टिम एक्लै पर्दाखेरि पनि तपाईँहरू भनिराख्नु, एक्लै पर्यो भने पनि गैर संवैधानिक कामलाई संवैधानिक भन्दैन। हामीलाई कम्प्रोमाइज गर्न भनियो, मैले कम्प्रोमाइज गरिदिएर गैर संवैधानिक काम संवैधानिक हुन्छ? तपाईँ भन्नुहोस् त, सोध्नुहोस् प्रेम दाईलाई, हामीले यो कुरा गैर संवैधानिक भनेर हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गरेको हो कि होइन? म पछिको पनि बार, आगामी बार हामी 7 महिनामा आउटिङ हुँदैछौँ। 7 महिनापछि हामी आउटिङ हुँदाखेरि म पछिको पनि बारले के यसलाई संवैधानिक भन्न सक्छ? सक्छ साथीहरू? सक्दैन भने त अहिले हामी भनिरहेछौँ, हामी कुरा गरिरहेछौँ। अब लड्ने हो, लड्ने हाम्रो हामीले बोलीले लड्ने हो, हामीले चाहिँ भाषाले लड्ने हो, लिखित लड्ने हो, मौखिक लड्ने हो, ढुङ्गामुढाले लड्ने होइन। ढुङ्गामुढा गर्ने हाम्रो कानुन व्यवसायीको चरित्र होइन। हामी त्यही गरेर आएका छौँ। आज उहाँहरू न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्थ्यो माथि। आज उहाँको विरुद्ध विश्वम्भर प्रसाद श्रेष्ठले पनि के सोच्नुपर्छ भने न्यायाधीशको शिर निचो गरेर आज जीवनभरि 42 वर्ष काम गरेको एउटा न्यायाधीश आज घर जाने बेलामा एक वर्ष अगाडिदेखि न्यायाधीश, उच्च अदालतका न्यायाधीशलाई, जिल्ला अदालतका न्यायाधीशलाई हामी त गयौँ नि साक्षात्कार गर्न, शिर झुकाउने गरी जुन नियमावली जारी गरिएको छ त्यो संवैधानिक हुन सक्दैन। मैले त भने अब देशको न्यायपालिकामाथि विश्वास नभएपछि के गर्ने? मगाउँ विदेशबाट पनि यसलाई ट्रान्सलेट गरौँ। एकजना न्यायाधीशले सोकज नगर्ने 15 पानाको, तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन, 15 पानाको एउटा आदेश गर्नुभएको, सोकज नगर्ने आदेश। अब के गरौँ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। Landmark decision of Supreme Court of Nepal भन्ने एउटा पब्लिकेसन छ, त्यसमा पनि पब्लिस गरौँ र त्यसलाई आइसिजेमा पठाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पठाउँ, नेपाली एक्सपर्टहरू पनि राखौँ, लिगल एक्सपर्टहरू, र डिस्कस गरौँ। यदि त्यो संवैधानिक ठहरियो भने नेपालको न्यायालयको यिनै मानिसहरूबाट विश्वास व्याख्या गर्ने कुरामा त हामीलाई विश्वास छैन। यदि गैर संवैधानिक ठहरियो भने गोपाल कृष्ण घिमिरे त्यो दिनबाट वकालत छाड्छ, त्यही दिनबाट वकालत छाड्छ। होइन भने गैर संवैधानिक काम गोपाल कृष्ण घिमिरेले कम्प्रोमाइज गरेर संवैधानिक हुन सक्दैन। साथीहरू, बारका आगामी नेतृत्व गर्ने साथीहरू पनि देखिरहेको छु, नेतृत्व तहमा आउन सक्ने साथीहरू पनि देखिरहेको छु। मिसन र भिजन हुनुपर्छ। हामी सबै मिलेर 21,000 कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनबाट पास गरेको एजेन्डा, 3-4वटा राष्ट्रिय कार्यक्रमबाट पास भएको एजेन्डा हामीले आज बोक्न सकेनौँ भने कानुन व्यवसायीले सोध्छन्, सोध्छन्। अहिलेको बार त केही छैन, कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन।
आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफ नै सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ थुन्नु भने थुन्नु। कति महिना हो? के कानुन लाउनुपर्छ? तपाईँले त सबै कानुन पनि लाउनु सक्नुहुन्छ। म मुलुकको सरकार लोकतान्त्रिक सरकार भनेर भनिन्छ, मुलुकको संसद लोकतान्त्रिक संसद भनिन्छ। उहाँहरूलाई पनि यो गैर संवैधानिक कामको साक्षी नबस्नुको लागि अनुरोध गर्छु। यो हाम्रो मात्र एजेन्डा होइन। नेपाल बार त एउटा सामाजिक अभियन्ताहरूको सार्वजनिक संस्था हो, सामाजिक अभियन्ताहरूको सबभन्दा उँचो संस्था हो। यो संस्थाले आफ्नो धर्म निर्वाह गर्छ, यो गरिराखेका छौँ हामी। म यति कुरा अनुरोध गरेर अब म लामो कुरा गर्दिनँ, मलाई त जाडो पनि भइरहेको छ अहिले, नेतृत्व भिजेको छु। म धेरै लामो कुरा गर्दिनँ। अध्यक्षज्यूलाई पनि अब कार्यक्रम विसर्जनसम्म बस्दिनुहोस् दाइ भन्नुभयो, म बस्छु, त्यसपछि त कपडै फेर्नुपर्ने छ पुरै। यति कुराको अनुरोध गर्छु। आदरणीय साथीहरू, हामी जतिसुकै उँचो कुरा गरे पनि न्यायपालिकालाई स्वतन्त्र राख्न सकेनौँ, न्यायपालिकाको गरिमा राख्न सकेनौँ, अन्याय परेको मान्छेलाई न्यायको कुरा गर्न सकेनौँ, स्वयं न्याय गर्ने न्यायाधीशलाई पनि अन्याय भएको छ भने त्यो कुराको लागि नेपाल बार बोल्न सकेन भने हामी भोलि कुनै पनि ठुलो कुरा गरेर ठुलो हुँदैनौँ। साथीहरू, ठुलो कुरा गर्नको लागि जोसुकैले अन्याय गरेको होस् त्यसको विरुद्ध उभिने हिम्मत गरौँ, आँट गरौँ, अगाडि बढौँ। सबैले आफूलाई न्यायाधीश नियुक्तिकै आश गरेर जायज कुरा बोल्न नछाडौँ। म अनुरोध गर्न चाहन्छु। यति अनुरोध गर्दै तपाईँहरू सबैलाई पुनः एकपटक यो डिजिटल सिस्टम जुन सुरुवात भएको छ, मेरो अनुहार मन नपर्न पनि सक्छ है, फेरि मन पर्दैन भने नपरोस्, मेरो अनुहार मन पर्नै पर्छ भन्ने पनि छैन। गोपाल कृष्ण घिमिरेको अनुहार सबैलाई किन मनपर्छ र? नपर्न सक्छ। तर इतिहासमा पहिलोचोटि सबैभन्दा बढी भोट डिफरेन्समा जितेको अध्यक्ष हो, तपाईँकै भोटले जितेको अध्यक्ष हो। आज गैर संवैधानिक कुरा भएको छ, नेपालको प्रधान न्यायाधीशले गैर संवैधानिक ढङ्गले काम गरिराखेको छ भनेर मैले प्रत्यक्ष रूपमा मिडियाबाट बोलेको छु। म पुनः एकपल्ट दोहोऱ्याउँछु, 6 महिना जति जेल राख्नु मिल्दो रहेछ, लाइसेन्स खोज्न सक्नुहुन्छ त्यो पनि खोज्नुहोस्, वरिष्ठ अधिवक्ता तपाईँले नै दिएको छ, खोज्नुहोस्। तर हामी गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दैनौँ, मबाट हुँदैन। यति कुराको अनुरोध गर्दै प्रधान न्यायाधीशलाई र न्यायाधीशलाई मनबाट मिल्छ भने सम्मान गर्नुहोस्, चाकडी हो, सम्मान गर्नुहोस्। न्यायाधीशलाई सम्मान गर्नुपर्छ, चाकडी होइन। प्रधान न्यायाधीशलाई सम्मान गरौँ, सम्मान लायक छन् भने चाकडी होइन। यति भनेर बिदा चाहन्छु। धेरै धन्यवाद।
दसैँको अवसरमा चाहिँ छुट्टी हुने अवस्थामा छ। त्यसपछि हाम्रो दीपावली चाड आउँछ, त्यसपछि छठ, नेपाल संवत् लगायतका कार्यक्रमहरू हाम्रा चाहिँ राष्ट्रिय पर्वहरू छन्। यो पर्वको अवसरमा यहाँ सम्पूर्ण विद्वान विदुषीहरू लगायत सबैलाई यहाँ उपस्थित यो आजको यो बृहत समारोहमा उपस्थित सबै विद्वान विदुषीहरूलाई म काठमाडौँ जिल्ला अदालत परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूको दसैँ मङ्गलमय रहोस्, यहाँहरूको चाहिँ नि सुख, व्यक्तिगत सुख समृद्धिको साथै अब हाम्रो चाहिँ नि सामूहिक प्रयासले कानुन व्यवसायी र अदालत न्यायाधीश सबैको सामूहिक प्रयासले जनताको न्याय प्राप्ति गर्नमा मद्दत पुगोस् भन्ने कामनासहित मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मलाई यो दुई शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।